दर्शकवृन्द, के तपाईलाई थाहा छ मृगौलामा समस्या देखिँदा शरीर सुन्निनु, अत्याधिक थकान हुनु, कमजोरी, मुटुको धड्कन गडबडी हुनु, रक्तचापमा उतार चढाव आउनु र पिसाबमा परिवर्तन देखिनु सामान्य लक्षण हुन्। तर के यी मात्र लक्षण हुन् कि अझ गम्भीर संकेतहरू पनि हुन सक्छन्? यदि तपाई यी लक्षणहरू अनुभव गर्दै हुनुहुन्छ भने तपाईको मृगौलाले खतराको संकेत दिइरहेको हुन सक्छ। कसरी थाहा पाउने, किन समयमै ध्यान दिनुपर्छ? आज हामी मृगौलाको समस्याको लक्षणहरू र जोगिने उपायहरूबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यो जानकारी तपाईको स्वास्थ्यको लागि जीवन रक्षक हुन सक्छ। मृगौला हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो, जसले रक्तलाई फिल्टर गर्ने, पानी र खनिजहरूको सन्तुलन कायम गर्ने तथा विषाक्त पदार्थहरू बाहिर निकाल्ने कार्य गर्दछ। यदि मृगौलाको कार्यक्षमता कमजोर हुन्छ वा पूर्ण रूपमा बिग्रिन्छ भने गम्भीर स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। मृगौला रोग विभिन्न प्रकारका हुन्छन्, जसले शरीरलाई गम्भीर रूपमा असर गर्न सक्छ। मृगौलाको कार्यहरू के के हुन्छ त त्यसबारेमा बुझौँ। मृगौलाले रगत सफा गर्ने काम गर्छ। मृगौलाले रगतबाट विषाक्त पदार्थहरू, अतिरिक्त पानी तथा अनावश्यक तत्त्वहरू फिल्टर गर्छ। मृगौलाले रक्तचाप नियन्त्रण गर्छ। मृगौलाले रेनिन नामक हर्मोन उत्पादन गरी रक्तचापलाई नियन्त्रण गर्छ। मृगौलाले शरीरमा इलेक्ट्रोलाइट सन्तुलन गर्दछ। शरीरमा सोडियम, पोटासियम र क्याल्सियम जस्ता खनिजहरूको सन्तुलन कायम गर्छ। मृगौलाले रातो रक्तकोष निर्माणमा मद्दत गर्दछ। मृगौलाले एरिथ्रोपोइटिन हर्मोन उत्पादन गरी रगतमा रातो रक्तकोष बनाउन मद्दत गर्छ। मृगौलाले हड्डी बलियो बनाउने काम गर्छ। मृगौलाले भिटामिन डी सक्रिय पार्न मद्दत गर्छ, जसले क्याल्सियमको अवशोषण सुधार गर्छ। मृगौला रोगका प्रकारहरू के के छन् बुझौँ। पहिलो नम्बरमा छ क्रोनिक किडनी डिजिज CKD, दीर्घकालीन मृगौला रोग हो। यो मृगौलाको कार्य बिस्तारै बिग्रने दीर्घकालीन रोग हो। यसका मुख्य कारणहरू उच्च रक्तचाप तथा मधुमेह तथा मृगौलामा हुने संक्रमण हुन्। दोस्रो नम्बरमा छ एक्युट किडनी इन्जुरी AKI, अचानक मृगौला फेल हुने समस्या। यो अकस्मात मृगौलाको कार्यक्षमता गुमाउने अवस्था हो, जसको कारणमा संक्रमण पर्छ, औषधिको असर पर्छ र शरीरमा पानीको कमी। तेस्रो नम्बरमा छ पोलिसिस्टिक किडनी डिजिज PKD, मृगौलामा सिस्ट बन्ने समस्या हो। यो आनुवंशिक रोग हो, जसमा मृगौलाभित्र सिस्ट पानीले भरिएको फोका बनिने गर्छ, जसले मृगौलाको कार्यक्षमता घटाउँछ। चौथो नम्बरमा छ मृगौला पत्थरी किडनी स्टोन। शरीरमा क्याल्सियम, युरिक एसिड वा अन्य खनिजहरूको मात्रा बढी हुँदा मृगौलामा ढुङ्गा बन्न सक्छ, जसले दुखाइ, पिसाबमा समस्या तथा संक्रमण उत्पन्न गर्दछ। पाँचौं नम्बरमा छ मृगौलाको संक्रमण। ब्याक्टेरियल संक्रमणको कारण मृगौलामा गम्भीर असर पर्न सक्छ, जसले ज्वरो आउने, ढाड दुखाइ हुने तथा पिसाबमा समस्या ल्याउन सक्छ। दर्शकवृन्द, मृगौला रोगको कारणहरू के के हुन् त? के कारणले मृगौलामा रोग लाग्दछ बुझौँ। पहिलो नम्बरमा छ उच्च रक्तचाप। रक्तचाप बढी हुँदा मृगौलाको रक्तनलीहरूलाई असर पार्न सक्छ। त्यसैगरी दोस्रोमा छ डायबिटिज। रगतमा चिनीको मात्रा बढी हुँदा मृगौलाका रक्तनलीहरू क्षति हुँदै जान्छन्। तेस्रो नम्बरमा छ अनुचित खानपान। धेरै नुन, प्रोसेस फुड र चिल्लो पदार्थ खाने बानीले मृगौलामा समस्या ल्याउन सक्छ। चौथो छ पानीको कमी। कम पानी पिउँदा मृगौलाले विषाक्त पदार्थलाई राम्रोसँग फिल्टर गर्न सक्दैन। त्यसैगरी पाँचौं नम्बरमा छ अत्याधिक औषधि सेवन। एन्टिबायोटिक्स, पेनकिलर वा अन्य औषधिहरूको अधिक प्रयोगले मृगौलालाई असर पार्छ। त्यस्तै छैटौं हो आनुवंशिक कारणहरू। परिवारमा मृगौला रोगको इतिहास भए जोखिम बढी हुन्छ। त्यसैगरी सातौं नम्बरमा छ धुम्रपान र मद्यपान। यी पदार्थहरूले रक्त सञ्चारमा असर पारेर मृगौलाको कार्यक्षमता घटाउन सक्छ। दर्शकवृन्द, अब बुझौँ मृगौला रोगका लक्षणहरू के के हुन् भन्ने बारे। मृगौला रोग लक्षणहरू रोगको प्रकार र गम्भीरताका अनुसार फरक हुन सक्छ। प्रारम्भिक लक्षणहरू वा सामान्य लक्षणहरू चाहिँ यी हुन्। शरीर सुन्निने, त्यसमा मुख, हात खुट्टामा बढी सुन्निएको देखिन्छ। त्यसैगरी अत्याधिक थकान हुने, कमजोरी हुने, मुटुको धड्कनमा गडबडी आउने, रक्तचापमा उतार चढाव भइराख्ने, पिसाबमा परिवर्तन धेरै वा कम आउनु, रातो रङको हुनु, यी चाहिँ प्रारम्भिक लक्षणहरू वा सामान्य लक्षणहरू हुन्। त्यसैगरी गम्भीर लक्षणहरू के हुन् त? गम्भीर लक्षणहरू छाला चिलाउने, सास फेर्न गाह्रो हुनु, खानामा अरुचि हुनु, जिउ दुख्ने, बान्ता हुने, अनिन्द्रा वा निन्द्रामा समस्या हुने गर्दछ। मृगौला रोगको परीक्षण कसरी गर्ने त भन्ने बारेमा बुझौँ। मृगौलाको समस्या पत्ता लगाउन यी परीक्षणहरू गर्नुपर्छ, जसमा रगत परीक्षण, क्रिएटिनिन हेरिन्छ र युरिया स्तर जाँच गरिन्छ। त्यस्तै गरी पिसाब परीक्षण गर्नुपर्छ। पिसाबमा प्रोटिन, रक्त अंश वा संक्रमणको संकेत जाँच गरिन्छ। त्यसैगरी अल्ट्रासाउन्ड वा सिटी स्क्यान मृगौलाको आकार र संरचना जाँच गर्न प्रयोग गरिन्छ।
त्यस्तै गरी ग्लोमेरुलर फिल्ट्रेसन रेट GFR परीक्षण मृगौलाको कार्यक्षमता मूल्याङ्कन गर्न प्रयोग गरिन्छ। अब बुझाउँ मृगौला रोगको रोकथाम र उपचार कसरी गर्ने भन्ने बारेमा। मृगौला रोगको रोकथामका उपायहरू के के हुन् त? स्वस्थ खानपान खाने, जस्तो नुन कम खाने, चिल्लो कम खाने, चिनीयुक्त खानाहरू कम खाने। त्यसैगरी पर्याप्त पानी पिउने, दिनको 2-3 लिटरसम्म पानी मजाले पिउने। नियमित व्यायाम गर्ने, रक्तचाप र तौल नियन्त्रण गर्ने। त्यस्तै गरी धुम्रपान र मद्यपान पूर्ण रूपमा त्याग्ने। नियमित स्वास्थ्य परीक्षण गर्ने, जसमा मधुमेह वा उच्च रक्तचाप भएका व्यक्तिले मृगौलाको जाँच गराइरहने। उपचारका विधिहरू के के हुन् त? औषधि उपचार र उच्च रक्तचाप, मधुमेह नियन्त्रणको लागि औषधि सेवन गर्नुपर्छ। त्यस्तै गरी मृगौला पूर्ण रूपमा फेल भएमा रगत सफा गर्न प्रयोग गरिने डायलासिस प्रक्रिया पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ मृगौलाको अन्तिम अवस्था भएपछि मात्रै हो। मृगौला हाम्रो शरीरको एक अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। मृगौलालाई स्वस्थ राख्नका लागि सही खानपान, नियमित व्यायाम र स्वास्थ्य परीक्षण अनिवार्य छ। यदि मृगौला सम्बन्धी कुनै समस्या देखिएमा वा यी माथि बताइएका लक्षणहरू देखिएमा तुरुन्तै चिकित्सकसँग परामर्श लिनुपर्छ भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै।